स्तरको अराजकता प्रदर्शन गरिरहेको रासोपाले म त्यही नै पाउँछु। राजावादीहरूले गर्ने आन्दोलन त्यो इन्डियन संरक्षित आन्दोलन हुन्छ। इन्डिया नियन्त्रित या राजनीतिक व्यवस्था निर्माण गर्ने त्यो लक्ष्य उन्मुख अब दुर्गा प्रसाईहरूको अभियान पनि हो। दुर्गा प्रसाई मलाई लाग्छ मारिन सक्छ
दुर्गा प्रसाई मारिन सक्छन्?
सबभन्दा पहिला चाहिँ, किन अबको राजनीतिक आन्दोलनले दुर्गा प्रसाई जस्ताहरूलाई त्यो बाँकी राख्दैन।
कसले मार्छ?
भन्नुपर्दा नेपाल भुटानीकरणको मोडेलमा लिएर जानको निमित्त दुर्गा प्रसाई सहयोगी भएको हुनाले, उनको अभियान सहयोगी भएको हुनाले अब देशभक्तहरूको आन्दोलन जो उठ्ने सङ्केत हामीले पाएका छौँ, हो त्यो आन्दोलनले चाहिँ दुर्गा प्रसाईलाई सिद्ध्याउँछ। बाँकी अलिकति ठुलो लडाइँ राजावादी भन्नेहरूसँग हुन्छ, मलाई लाग्छ त्यो पनि कन्ट्रोलमा चाहिँ त्यो पक्षले लिन्छ। विद्या भण्डारीले भारतलाई पनि ब्यालेन्स गर्न सक्छिन्।
त्यस्तो क्षमता छ उनीमा?
यो विद्या भण्डारी भनेको उहाँ त एउटा हार्डवेयर हो। प्रधानमन्त्री त शेरबहादुर देउवाको कान्छी औँलामा अडिया प्रधानमन्त्री उहाँको।
शान्तै हुनुहुन्छ।
शेरबहादुर देउवा को भनिरहनु पर्छ र? शेरबहादुर देउवा भनेको आर्जु, आर्जु भनेको नक्कली भुटानी शरणार्थी काण्ड, त्यो भनिरहनु पर्छ र? केपी ओली चीन जानुको कुनै अर्थ छैन। भारतभन्दा चीन विश्वास भयो, त्यसकारण चीनका नागरिक हाम्रो भाषा नमिले पनि संस्कार नमिले पनि अब चीनै सहयोगी हुने भयो त, आर्थिक विकासमा सहयोग हुन्छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब यो अहिलेको राजनीति हेर्दाखेरि चाहिँ सरकार कसरी सञ्चालन भइरहेछ त्यसमा तपाईँको के छ भनाइ, र अर्को यो रासोपाको जुन यो विरोध छ रवि लामिछाने पक्राउ परेपछि र अहिले फेरि झन् 13 दिन हिरासतमा राख्ने थप म्याद थपेको छ, अब यो विषयहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब प्रथमतः सरकार कसरी चलिरहेको भन्ने कुरा यो सरकारलाई थाहा छैन होला, यो कसरी सरकार चलिरहेको छ भन्ने कुरा। अब हामीले त सरकार छ भन्ने कतै हामीले पाउँदै पाउँदैनौँ। हामीले चाहिँ अनुभूति भएको भएदेखि त सरकार छ भन्ने भइ नै हाल्थ्यो नि।
अनुभूति गर्नु पाउनु भएन सरकार छ भनेर?
त्यसकारण अब यो सरकारलाई कसरी विस्थापन गर्ने हाम्रो चिन्ता चाहिँ त्यता छ। यो सरकारलाई विस्थापन गरेर देशको चाहिँ राष्ट्रिय आवश्यकता पुरा गर्नको निमित्त नयाँ वैकल्पिक राजनीतिक शक्तिको सत्ता निर्माण गर्नुपर्नेछ, यो हाम्रो तयारी भयो।
यो सरकार विस्थापन नहुँदासम्म राष्ट्रमा केही पनि हुँदैन, सरकार भएको अनुभूति गर्न पाइँदैन।
सम्भव छैन।
तर त्यस्तो कारण चाहिँ के मलाई भन्नुहोस् त, सरकारले गर्न चाहिँ के सकेन?
अनि व्यथिति विकृति, संवैधानिक सुधार भएन, संवैधानिक सुधार नभएपछि कानुनको सुधार भएन, कानुनको सुधार नभइसकेपछि सुशासन आएन, होइन? सुशासन नआइसकेपछि भ्रष्टाचारले प्रश्रय पायो, भ्रष्टाचारले प्रश्रय पाइसकेपछि चाहिँ यहाँ गरिब उत्पीडितहरू बाँच्ने आधारै भएन। विषय त यही हो। अर्को अब रासोपाको कुराकानी गर्नुभयो। अब रासोपाको आन्दोलन अब यो राजनीतिक आन्दोलन होइन है।
राजनीतिक आन्दोलन होइन है,
त्यसकारण यो एक किसिमको अलिक पहिला सडकमा अराजकहरूको एउटा भिड थियो नि, जुन लहलहीमा बग्ने भिड भनेर बुझ्छु मैले चाहिँ। बङ्गलादेशको घटना उहाँ घट्यो, यहाँ भोलि बङ्गलादेश बनाउँछु भन्ने, कुलमान घिसिङलाई कारवाही गर्न लायो खबरदार हामी सत्ता उल्टाइदिन्छौँ भन्ने, त्यस्ता खालका अराजकहरूको टिम चाहिँ एकजना अब अभियन्ताले पिटाइ खाइसकेपछि हो कि के हो भागाभाग भएको जस्तो मैले पाउँछु। ठ्याक्कै त्यो सडकको अराजकवाला एउटा हुइम देखिन्थ्यो, त्यो अराजकता चाहिँ अहिले रासोपाले आन्दोलनको नाममा प्रदर्शन गरिरहेको, अलिकति उच्च स्तरको अराजकता प्रदर्शन गरिरहेको रासोपाले म त्यही नै पाउँछु।
रासोपाको त्यो जुन विरोध छ त्यो राजनीतिक पनि होइन, यो जसरी सरकार विरुद्ध लागिरहेछ त्यो उनीहरूको आफ्नो फरक चासो,
सरकार विरुद्ध भन्दा नि अब पक्राउको विरुद्ध उनीहरूको एक सूत्रीय एजेन्डा रविलाई छोडिदियो भनेदेखि सिद्धिन्छ नि त।
रविको रिहाई मात्रै हो।
रविलाई छोडिदियो भने त उनीहरूको मुद्दै छैन नि, होइन, राजनीतिक मुद्दै छैन नि, किनभने उनीहरूले केही सम्बोधन गर्नु पर्दैन। विशेष गरी चाहिँ राष्ट्रिय आवश्यकता के हो भनेर उनीहरूलाई त्यो मतलब पनि छैन, छुट्याउनु नि पर्दैन नि त। नेपाली जनताको अपेक्षा त्यत्रो छ। वैकल्पिक राजनीतिक शक्ति भनेर चाहिँ वैकल्पिक राजनीतिक शक्ति भनेको त पार्टी होइन नि त, मेन त जनता, जनताले खोज्ने हो। त जनताले अपेक्षा गरे अनुसारको त रासोपाले चाहिँ 21 सिट ल्याए पनि त्यो जनताको मागलाई त उसले संसदमा पनि कहिले राखेन होइन। जस्तो भ्रष्टाचारका विरुद्ध संविधानमा के संशोधन गर्नुपर्ने हो, त्यो संरचना कस्तो हुनुपर्ने हो, रोजगार पाउने आधारहरू के के हुन सक्छन्, यी त ल्याएनन् नि त होइन। त्यसकारण सुशासनका विधिहरू के के हुन्, यी कुरा त रासोपाले नीतिगत रूपमा लिएर आएन नि त। अब उनीहरूले भन्ने त अरूले जस्तै चाहिँ हामी सत्तामा पुगेपछि सबै ठिक हुन्छ भन्ने, सबै कुरा ठिक गर्छौँ, हामी सत्तामा पुग्नु पर्यो भन्ने हो रासोपाले पनि भनेको त त्यही हो। त्यसले गर्दाखेरि चाहिँ अब रासोपा अब अराजक तरिकाले प्रस्तुत भएको, यसको सम्बोधन भनेको उनीहरूको लागि चाहिँ रविलाई छोड्दै हुन्थ्यो भन्ने देखिन्छ। अब सरकारको हकमा चाहिँ अब रवि लगायत सिङ्गो रासोपा पार्टीलाई काङ्ग्रेस एमाले मध्ये आफ्नो ग्रिपमा ल्याउन पाए भए हुन्थ्यो भन्ने बुझिन्छ, त्यही दुईटा भन्दा बाहेक त अरू।
उनीहरूको इन्ट्रेस्ट त्यति मात्रै हो रविको पक्राउमा चाहिँ।
अनि यहाँ त अरू त मुद्दै भएन नि। यहाँ चाहिँ बिचरा सहकारी पीडितहरूको पैसा कसरी तिर्ने भन्ने कुरै छैन होइन। यहाँ गरिब बाँच्न पाउने कुनै आधारै छैन।
त तपाईँले सरकारलाई विस्थापन गर्नुपर्छ भन्नुभयो होइन, सरकार भएको अनुभूति गर्न पाइएन, सरकार चाहिँ यो सरकार विस्थापन हुनैपर्छ भन्नुभयो। खासमा आधार के देख्नुभयो विस्थापन गर्नै पर्ने सरकार र के विकल्प के देख्नुभयो त तपाईँले त्यसो भए?
यिनीहरूले राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्न सकेनन्। मेजर पार्टीले काङ्ग्रेस एमाले माओवादी समेतले राष्ट्रिय आवश्यकताको मुद्दालाई सम्बोधन गर्न नसकिसकेपछि यो सरकार विस्थापन गरेर सत्तै निर्माण गर्नु पर्यो। सरकार मात्रै विस्थापनले पुग्दैन, यो सरकारलाई विस्थापन गर्नु भनेको नयाँ सत्ता निर्माण गर्ने आधार तयार हुनु हो है। त्यो भनेको जनविद्रोह नै हो होइन। त्यो जनविद्रोह मार्फत चाहिँ राष्ट्रिय आवश्यकतालाई चाहिँ सम्बोधन गर्नुपर्छ, त्यो शक्तिको सत्ता बन्नुपर्छ भन्ने कुरा हो।
अब जनविद्रोह गरेर सत्ता नयाँ सत्ता बनाउने भन्नुभयो होइन, अब जनविद्रोह कसले गर्ने त? नयाँ पार्टी भनेको रवि तपाईँले भन्नुहुन्छ जेलेन्स्कीको अर्को रूप, बालेनलाई भन्नुहुन्छ गगनको अन्डर कभर, गर्ने चाहिँ कसरी? अब यिनी पुराना पार्टीहरूको यिनीहरूको अब विस्थापनै गर्नुपर्छ भने त अब यो पार्टी पनि विस्थापन हुने बेला भयो।
मलाई एउटा धेरै पटक त्यो सम्झना आइरहने विषय नि, एकपल्ट प्रचण्डलाई रमेश लेखक अहिलेका गृहमन्त्रीले प्रचण्डले धोका दिएका मान्छेहरू मात्र एक ठाउँमा आयो भने के हुन्छ भनेर त्यो बेलामा चेतावनी दिएका थिए नि, नभन्दै प्रचण्डको यो गति भयो होइन।
ओहो।
त्यस्तै अब अहिले पछिल्लो जनअपेक्षा अनुसार रवि र बालेनमाथिको जो अपेक्षा छ नि, जनताको अपेक्षा, रविले त देखाइदिइहाले होइन। अघि मैले भने जस्तो जनअपेक्षालाई त उनले धोती लगाइदिए। बाँकी रह्यो बालेन, बालेन गगन थापाको अन्डरकभर भन्ने कुरा करिब करिब अहिले त्यो सर्वत्र आयो। उनीहरूले त्यसलाई यो कसरी एक्सपोज भयो भनेर मलाई नै उनीहरूले चाहिँ भनेको कुरा है। त्यो तपाईँ मार्फत पहिलोपल्ट तपाईँको ड्रागन टेलिभिजन मार्फत मैले जुन कुरा बाहिर ल्याइदिएँ, हाम्रा दुईटा योजना चाहिँ खत्तम भयो। यो केही समय पछाडि गर्नुपर्ने थियो, यो 84को आसपास गर्नुपर्ने काम चाँडै गर्नुपर्ने अवस्था सिर्जना भयो सर भनेर उनीहरूका टिमले मलाई भने।
उनीहरूकै टिम आएर भने तपाईँलाई?
हाम्रो त कुराकानी हुन्छ नि त। त्यसकारण त्यो जनताले अब जति धोका खायो नि, त्यो धोका खाएका जनताहरूले विद्रोह गर्ने हो, त्यसको नेतृत्व अब मैले भन्ने त अहिले अब अरू जस्तो म आफूले गर्छु, हाम्रो पार्टी नेपालले गर्छ म भन्दिनँ। सिङ्गो अहिलेसम्म उत्पीडनमा परेका जनताहरूले गर्छन्। मलाई जहाँसम्म लाग्छ अनुभवी राजनीतिज्ञहरू अब त्यो मोर्चा, अबको जनविद्रोहको मोर्चा सम्हाल्नको निमित्त उहाँहरूको एउटा टिम देखा पर्दैछ।
त्यो टिम बनिरहेको छ, त्यो बनिरहेको छ भनेको त धेरै भयो त सर।
जो होइन, मैले तिहार पछाडि नै भनेको थिएँ तपाईँलाई होइन, किनभने यो त बृहत तयारी हो नि त।
हो।
उहाँहरूको पनि अपेक्षा थियो कम्तीमा अब बालेन आएको छ, कम्तीमा बालेनले चाहिँ केही सम्बोधन गर्लान् भन्ने थियो। रविको चाहिँ घटनाक्रम पहिलो गृह मन्त्रालय विवादास्पद परेपछि उनी कारवाहीमा परिसकेपछि रविको कुनै सङ्केत उहाँहरूले पाउनु भएन। पछि बालेन भन्ने थियो, बालेनको नि त्यो देखियो। हर्क साम्पाङ पनि जोडिन्छन् कि बालेनसँग अथवा गोपी हमालहरू पनि जोडिन्छन् कि भनेर उहाँहरूले स्टडी गरिरहनु भएको थियो, त्यो टिमलाई हेरिरहनु भएको थियो। त्यो कुनै सङ्केत नपाएपछि अब हामी अहिलेसम्म अब झापा आन्दोलनका नेतृत्वदेखि पछिल्लो गणतन्त्रका घोषणा गर्दाका सभाध्यक्ष समेत उहाँहरूको चाहिँ अब विद्रोहमा जनतालाई उत्रिनको निमित्त अपिल गर्न उहाँहरू तयारी गर्दै हुनुहुन्छ। अब त्यस अवस्थामा मलाई लाग्छ अघि रमेश लेखकले प्रचण्डलाई भन्नुभएको जस्तो अहिलेसम्म सबैले धोका दिएका जनताहरू उहाँहरूको चाहिँ यो पहिला प्रदर्शन हुन्छ, त्यो प्रदर्शन जनप्रदर्शनमा रूपान्तरण हुन्छ, त्यसपछि आन्दोलनमा रूपान्तरण हुन्छ, त्यो आन्दोलनले पुग्दैन, जनविद्रोहमा चाहिँ त्यो विकास हुन्छ। त्यसको नेतृत्व चाहिँ अब आन्दोलन गर्दा गर्दै प्रमुख संरक्षकहरू अनुभवीहरूले चाहिँ गाइडलाइनै गरिसक्नु भइसकेपछि यो आन्दोलनको बीचबाट नेतृत्व त बन्छ, बनाउँछन्,
भनेपछि आन्दोलन छिट्टै नै हुनेवाला छ नेपालमा, केही उथलपुथल हुन्छ नेपालमा?
छिट्टै हुनेवाला छ। आन्दोलन हुन्छ। अब आन्दोलनलाई अब को कोले दबाउने कोसिस गर्छन्, को कोले चाहिँ थप अगाडि लिएर जाने कोसिस गर्छन्, होइन? त्यो त अब बलको खेल हो नि।
तपाईँहरू भन्दै हुनुहुन्छ छुट्टै आन्दोलनको कुरा गर्दै हुनुहुन्छ, राजावादी छुट्टै आन्दोलन भन्छन्, यो थरी थरीको आन्दोलन यो कसको खासमा के हो यो?
एकदम ठिक भन्नुभयो होइन। राजावादीहरू आन्दोलन गर्छु भनिरहनु भएको छ।
तपाईँहरू
राजावादीहरू पनि उल्टा, हामी त अब नेतृत्व, अबको सत्ता परिवर्तनको नेतृत्व हामी गर्छौँ भनेर हामीले त बृहत खाकै बनाएर आएको हो नि त। हामीले त यो संविधानलाई पुनर्लेखन गर्नु पर्यो, विस्थापन गर्नु पर्यो। हामी त्यो निर्णायक ठाउँमा पुगिसकेपछि चाहिँ कस्तो संविधान बनाउने भनेर त हामीले 2078 भदौ 5 गते नै एउटा बृहत व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू, प्राज्ञिकहरू समेतलाई लिएर आएर हामीले छलफल गरेर एउटा संविधानको ड्राफ्टै बनाएर अगाडि बढायो हो नि त। हामी त्यो बेलादेखि होमवर्क गरिरहेको होइन। अब राजावादीहरू पनि अघि भने जस्तो जनताबाट धोका पाइसकेका जनताहरूले बुझिसकेका छन् राजावादीहरू हो के, यिनीहरू के गर्छन् भन्ने कुरा। उनीहरूका अब राजाका एक्सपोजर भनौँ न, उनीहरू कति आफैमा चाहिँ विचलित छन् भन्ने कुरा गएको अब कति महिना मैले त्यो पनि बिर्सेँ, एकजना कति 60-65 वर्षको सदस्य मर्दा समेत त उनीहरूले आन्दोलन उठाउन सकेनन् भने यो भन्ने कुरा हो। उहाँहरूले चाहिँ मलाई लाग्छ राजावादीहरूले गर्ने आन्दोलन त्यो इन्डियन संरक्षित आन्दोलन हुन्छ
राजावादीले गर्ने आन्दोलन।
एउटा। अर्को इन्डियाको हिन्दू धर्मसँग रिलेटेडहरूले इन्डिया नियन्त्रित देश मात्रै होइन, यो धर्म पनि इन्डिया नियन्त्रित हुने गरेको शक्ति बनाउनको निमित्त त्यो निर्देशित चाहिँ राजावादीहरू जो अहिले बाहिर देखा परेका तिनीहरू देख्छु म प्रष्ट रूपमा। अब अर्को दुर्गा प्रसाईको त अब कुरै नगरौँ, मलाई त लाग्छ दुर्गा प्रसाईको चाहिँ अब अहिलेसम्मको निष्कर्ष अनुसार अस्ति त हामीले नै विरोध गऱ्यौँ, अब सक्दो कोसिस पनि गरौँ, त्यो कार्यक्रममा इन्डियन प्राध्यापक सङ्गीत कुमार रागीलाई लिएर आएर सम्बोधन गराउने कुराको हामीले व्यापक मात्रामा विरोध गऱ्यौँ र त्यसमा खेल्न पर्ने भूमिका हामीले पनि खेलेकै हो होइन। हामीले यसो गऱ्यौँ त म भन्दिनँ, तर सङ्गीत कुमार रागीलाई सम्बोधन गर्ने अवस्था चाहिँ हामीले पनि बन्न दिएनौँ। त्यसको अर्थ सिधै के थियो भने इन्डिया नियन्त्रित या राजनीतिक व्यवस्था निर्माण गर्ने त्यो लक्ष्य उन्मुख अब दुर्गा प्रसाईहरूको अभियान पनि हो होइन। त्यसकारण अब राप्रपा भन्दा दुर्गा प्रसाई उनी त राजनीतिक लाइनका मान्छे होइनन्, त्यसकारण यहाँ राजनीतिक आन्दोलन धेरै पक्षबाट उठान भइरहँदाखेरि दुर्गा प्रसाई मलाई लाग्छ मारिन सक्छन्
दुर्गा प्रसाई मारिन सक्छन्?
सबभन्दा पहिला चाहिँ। किन अबको राजनीतिक आन्दोलनले दुर्गा प्रसाई जस्ताहरूलाई त्यो बाँकी राख्दैन।
कसले मार्छ भनेपछि तपाईँहरूको जस्तोको आन्दोलनले
अनि अबको रूपान्तरणको हाम्रो जस्तो भन्ने कुरा भएन। मैले देखेको नि प्रत्यक्ष रूपमा नेपाललाई इन्डिया नियन्त्रित राख्ने गरेको जो हो उनले त त्यो खुलमखुला घोषणा गरिसकेका हो।
तपाईँहरूले आन्दोलन गर्दा दुर्गा प्रसाईले
किनभने उनको राजनीतिक आन्दोलन होइन, उनको अभियानले के गर्छ त भन्दा पूर्णतया नेपाललाई इन्डिया नियन्त्रित अथवा हामीले सिधै भन्नुपर्दा सबैले बुझ्ने भाषामा भन्नुपर्दा नेपाल भुटानीकरणको मोडेलमा लिएर जानको निमित्त दुर्गा प्रसाई सहयोगी भएको हुनाले, उनको अभियान सहयोगी भएको हुनाले अब देशभक्तहरूको आन्दोलन जो उठ्ने सङ्केत हामीले पाएका छौँ हो, त्यो आन्दोलनले चाहिँ दुर्गा प्रसाईलाई सिद्ध्याउँछ। बाँकी अलिकति ठुलो लडाइँ राजावादी भन्नेहरूसँग हुन्छ, मलाई लाग्छ त्यो पनि कन्ट्रोलमा चाहिँ त्यो पक्षले लिन्छ होइन, बहुपक्षीय आन्दोलन उठ्छ, मैले बुझेको त्यही हो।
इन्डियाले यो बिना निष्कर्षको आन्दोलन किन गर्छ त बेला बेलामा उसो भए?
बिना निष्कर्षको आन्दोलन होइन। उसले
किनभने बेला बेलामा आन्दोलन हुन्छ, फेरि त्यो सामसुम हुन्छ, निष्कर्षमा त पुगेको छैन नि त। अहिलेसम्म आन्दोलन कतिवटा भयो?
हो
दुर्गा प्रसाईको आन्दोलन भयो, राजावादीहरूको आन्दोलन भयो।
भयो,
तपाईँले भनेअनुसार दुर्गा प्रसाइ इन्डियाबाट उनले इन्डियाको जे इन्डियाले भन्यो उही गर्छन्, उनी इन्डियाबाट परिचालित छन् भने त दुर्गा प्रसाईको पनि आन्दोलन छ, राजावादीहरूको पनि आन्दोलन छ।
हिन्दूवादीहरूको नै प्रयोग भयो हो हो।
यो बिना निष्कर्ष नै छ नि अहिलेसम्म।
अनि यसमा चाहिँ तराईका क्षेत्रीयवादी पार्टीहरूलाई पनि इन्डियाले प्रयोग गर्यो अहिलेसम्म। तर इन्डियाले प्रयोग नगरेको यहाँ केही पनि छैन, गरि नै रहेको छ। त्यो चाहिँ किन गर्यो भन्दा इन्डियाको पछिल्लो निष्कर्ष नि, मैले तपाईँसँग धेरैपल्ट भन्दै आएको विषय, विशेष गरी दरबार हत्याकाण्डपछि इन्डिया एक्लै निर्णायक हुन सक्ने अवस्था थिएन, त्यो हुँदैन। किन हुँदैन भन्दा पछिल्लो चरणको चीनको उदय, अहिले त ब्रिक्सको उदय भयो। मल्टिपोलर वर्ल्डको लागि चाहिँ चीन र रुस संयुक्त रूपमा चाहिँ सहमति भएर इन्डियाको अझै भन्न सकिन्न, इन्डियाको अझै भन्न सकिन्न, तर मल्टिपोलर वर्ल्डमा त्यो इन्डिया बाध्यकारी भएको पनि हुनसक्छ, रुसको दबावको कारण पनि हुनसक्छ, त्यो इन्डियाको कुरा भयो।
त्यसमा इन्डिया पनि छ,
तर नेपालमा मैले भन्न खोजेको इन्डिया मात्रै निर्णायक हुँदैन। उसले प्र्याक्टिस गरेको, पहिलादेखि नै प्र्याक्टिस गरिरहेको, विशेष गरी धरोहर हत्याकाण्ड गराइसकेपछि अर्को प्र्याक्टिस के गर्यो त भन्दा ऊ नियन्त्रित राज्य बनाउनको लागि समग्रतामा चाहिँ पहिला नेपाललाई सिक्किमीकरण गर्नुपर्ने थियो हो, त्यसको लागि चाहिँ नागरिकता विधेयक उसले अगाडि बढाउनु पर्ने थियो। नागरिकता विधेयक पनि उसले पूर्णतया भने जस्तो बन्न सकेन। यद्यपि विवादास्पद तरिकाले रामचन्द्र पौडेलले त्यसलाई पछि सहमति जनाउनु भयो, होइन, यो इन्डियाको पक्षमा त हो, तर पूर्णतया नेपाललाई तपाईँको चाहिँ फिजीकरण गर्ने डिजाइन अन्तर्गतको नागरिकता विधेयक बनेन। त्यसपछि भुटानीकरणको मोडलमा लिएर जानुपर्ने छ उसलाई। भुटानीकरणको मोडलपछि उसको अन्तिम लक्ष्य भनेको सिक्किमीकरणको मोडल हो। त्यहाँसम्म जानको लागि यहाँ के गर्नु पर्थ्यो त भन्दा धार्मिक साम्प्रदायिक दङ्गा भड्काउनु पर्थ्यो। त्यसको लागि उसले नेपालमा हिन्दू अतिवादीहरूको मुभमेन्ट अगाडि बढायो, नेपालमा मुस्लिमहरू छिरायो। जब नेपालमा पृथ्वीनारायण शाहभन्दा अगाडिदेखिका, विशेष गरी पृथ्वीनारायण शाहको समयकालदेखि भनौँ अझ त्यो युद्धमा चाहिँ त्यो बेलाको नेपाल एकीकरणमा समावेश भएको मुस्लिम जो देशभक्त मुस्लिम हो, त्यो मुस्लिमलाई काउन्टर एट्याक दिन इन्डियाले नेपाली मुस्लिम बनाएर पठायो। त्यो मुस्लिम र नेपालमा भएको हिन्दूहरू बिच पनि साम्प्रदायिक दङ्गा अगाडि बढाउन सकेन। पछिल्लो चरण चाहिँ अब हिन्दू अतिवादीका नाममा चाहिँ विशेष गरी पूर्वमा जो प्र्याक्टिस गरिरहेको छ, यहाँ साम्प्रदायिक दङ्गा उसले कताबाट पनि देखेन हो। अब जातीय दङ्गा युरोपियनहरूले अगाडि बढाए, यहाँ जातीय दङ्गा पनि अगाडि बढ्न सकिरहेको छैन। जुन मङ्गोल नेसनल अर्गनाइजेसन भनेर लगायत आदिवासी जनजातिको हक अधिकारको नाममा जति अराजक टिमहरू छन् ती आए। पछि सिङ्गो माओवादी पार्टी मार्फत चाहिँ देशमा सङ्घीयताको नाममा, जसलाई त हाम्रो पार्टी नेपालले यो संविधानमा दुईवटा आणविक बम युरो अमेरिकाले फिट गर्न सफल भयो, त्यसमध्ये एउटा हो धर्मनिरपेक्षता, एउटा आणविक बम, अर्को आणविक बम भनेको सङ्घीय संरचना भनेको छ। त्यसकारण इन्डियाले किन पटक पटक असफल गरे आन्दोलन गर्यो त भन्दा, तराईमा पनि त्यही प्र्याक्टिस गर्यो भन्दा इन्डिया सफल हुन नसकेको किन त भन्दा चाहिँ पछिल्लो चरण चीनको विकास र नेपालमा चाहिँ चीनको पछिल्लो चरणको एक किसिमले सकारात्मक हस्तक्षेप भनौँ नेपालको लागि त्यो आवश्यक पनि हुन्थ्यो, त्यस कारणले गर्दा सफल हुन सकेन। त्यसकारण उसले असफल आन्दोलन चाहिँ किन गर्यो भन्ने कुरा होइन कि उसको लागि सफलता उन्मुख आन्दोलन गरिरहेको सकिरहेको छैन।
तर सकिरहेको छैन। तर यो अब तपाईँले भन्नुहुन्छ यो सरकारलाई विस्थापन गर्नै पर्छ, त्यो कुरा जोडियो यहाँ, किनभने यो सबै क्रियाकलापलाई विफल बनाउन त यो सरकारको पनि केही न केही त भूमिका होला नि, विदेशीले मात्रै विफल बनाएर त हुँदैन होला।
होइन। विफल यो सरकारलाई विफल बनाउने विदेशीले बनाएपछि त विदेशी अनुकूलकै बनाइहाल्छ नि, होइन। जो अहिले घटना बङ्गलादेशको आयो नि त, पछिल्लो चरण चाहिँ अब शेख हसिनालाई नै ल्याउनु पर्छ कि भन्ने बहस पनि त्यहाँ उठेको छ। अब यसमा शक्ति राष्ट्रहरूको आफ्नो इन्ट्रेस्ट, कसले जित्छ भन्ने कुरा होला। यो सरकार विस्थापन गर्नलाई विदेशीबाट होइन, यो सरकार किन विस्थापन गर्न पर्यो र नेपाली जनताको सत्ता किन निर्माण गर्न पर्यो भन्ने महत्त्वपूर्ण कुरा त अघि मैले भने नेपालको राष्ट्रिय आवश्यकता नै सम्बोधन भएन। त्यो राष्ट्रिय आवश्यकता सम्बोधन त यहीँका जनताले गर्ने हो, यहीँको त्यो जनताले गर्नको निमित्त है, त्यो देशको लागि गर्ने हो नि, त्यो राष्ट्रिय नीति बनाउनको लागि गर्ने हो नि। त्यसकारण अब यो नेपाली जनताको आन्दोलन चाहिँ हुन्छ कि हुँदैन भन्ने चाहिँ चिन्ता हो बरु।
नेपाली जनताको आन्दोलन भइरहँदाखेरि जस्तो 2046 सालमा इन्डियाको प्रत्यक्ष सहयोगमा आन्दोलन अगाडि बढिरहँदाखेरि बरु तत्कालीन राजा वीरेन्द्रले यहाँका राजनीतिक दलहरूसँग सम्झौता गरे हो, इन्डियासँग सम्झौता गरेनन्। पछिल्लो चरण चाहिँ इन्डियासँगै 12 बजे सम्झौता दिल्लीमा भयो, त्यो इन्डियासँग भएको मान्नुपर्छ होइन।
त्यसैको फलस्वरूप यो आयो।
त्यसकारण हामी उत्पीडित जनता जो विद्रोह गर्नुपर्छ भनेको छ, बढी सुशिक्षित हुनुपर्छ, विवेकपूर्ण तरिकाले चाहिँ देशभक्तहरूको आन्दोलन निर्माण गर्नुपर्छ र त्यो आन्दोलन हाँकिनु पर्छ। यहाँ विदेशीहरू हाइज्याक हुने सम्भावना त्यत्तिकै छ। त्यस कारण विदेशीहरूले आन्दोलन हाइज्याक गर्नुको अर्थ हो ठुलो मात्रामा रगत बग्नु। सक्न त सक्दैन, विदेशीले सक्ने भए अहिले तपाईँले भनिहाल्नुभयो इन्डियाले उहिले नेपाल चाहिँ तपाईँको फिजीकरण गरिसक्थ्यो, कम्तीमा पनि भुटानीकरण बनाइसक्थ्यो।
त्यो रोक्नमा सरकारको पनि केही न केही त भूमिका होला नि, मैले भन्न खोजेको त्यही भएर
हो, सरकारको होइन, यो जनताको दबावको कारणले चाहिँ सकेन, सरकारको होइन। सरकारले तपाईँको चाहने हो भनेदेखि प्रचण्डले त भारतसँग सम्झौता गरेकै हो, भारतको चाहिँ सुरक्षा रणनीतिलाई विश्व रणनीति हुन्छ, हामी पनि एक्सेप्ट गर्छौँ भनेर त प्रचण्डले भारतमा गएर सम्झौता गरेकै हो। यो किन सकेन त भन्दा मलाई जहाँसम्म लाग्छ जनताको चेतना, जनताको विश्वास को प्रति भयो भन्दा म चाहिँ अब अलि बढी वाम कोणबाट अध्ययन गर्ने भएको पनि होला। नेपालमा वाम शक्ति अहिले पनि बहुमतै छ, फुट्नु अर्को कुरा हो।
छ।
नेपालमा वाम हुनु भनेको चीनलाई हेरेर हो, रुसलाई हेरेर हो,
वाम भनेका
होइन? राष्ट्रको लागि हुन्छन्, एक हिसाबले कम्युनिस्ट भनेको राष्ट्रको लागि हुन्छ भनेर चाहिँ यहाँ धेरै कम्युनिस्ट पार्टी खुल्यो भनेर होइन, यिनीहरूले धेरै ठुलो काम गर्यो भनेर होइन। कुरा बुझ्नु भएन? मैले बुझेको चाहिँ चीन जसरी रूपान्तरण भयो, रुस जसरी विश्वमा चाहिँ शक्तिशाली भएर अगाडि बढ्दैछ, त्यसको प्रभाव यहाँ वाम भएको हो, होइन? अब तपाईँले भनिरहनु हुँदाखेरि चाहिँ त्यो वाम भन्ने बित्तिकै चीन र रुसले जनस्तरीय सम्बन्ध व्यापक बनाएको छ, सरकारले होइन। कुरा बुझ्नुभयो नि?
चीन र रुसले गर्दा मात्रै रोकिएको हो त्यो भुटान।
हो, त्यो जनस्तरीय सम्बन्ध बढ्यो। जनस्तरीय सम्बन्ध बढिसकेपछि चाहिँ देश विरुद्धका यी काङ्ग्रेस, एमाले, माओवादी जो सरकार भनिन्छ नि, तपाईँले भन्नुभएको जस्तै सरकारले रोक्यो त भन्दा सरकारले पनि चाहेर पनि गर्न सकेन कि, चाहेर गर्न सक्ने भए नेपालमा चाहिँ तपाईँको बाबुराम भट्टराईको पालामा होइन बिपा सम्झौता भएको, खै त भारतीयहरूको उद्योग यहाँ भित्र लिएर आएर चाहिँ नेपाल उसले चाहिँ आर्थिक रूपमा कब्जा गर्ने योजना सफल बनाइसक्थ्यो। प्रचण्डले सम्झौता, सुरक्षा सम्झौता गरे होइन, भइसक्थ्यो। नेपाल सैद्धान्तिक रूपमा चाहिँ केपी ओलीकै पालामा प्रदीप गेवालीलाई होइन आइपिएसमा चाहिँ तपाईँको रणनीतिक सम्झौता गरेको, हामी जान तयार छौँ भनेर अमेरिकामा गएर चाहिँ प्रदीप गेवालीले नै सम्झौता गरे। यो हुन सक्दैन। किन हुन सक्दैन? उनीहरूलाई नेताले गरेर, नेता कम्तीमा पनि सुरक्षा निकाय लिएर हिँड्ने भएको हुनाले नेता बच्या छन्। गाउँ स्तरमा चाहिँ तपाईँको काङ्ग्रेस, एमाले, माओवादीले अहिले बहस गरौँ त त्यो मुद्दालाई लिएर। त्यसकारण यो जनताले चाहिँ नेपाल राष्ट्र बचाएको होइन, सरकारले बचाएको होइन,
नेपालीले मात्रै बचाएको।
नेपाली जनताले बचायो अहिलेसम्म।
अब चीन भारत रुसको कुरा गर्दाखेरि अब छिटै नै प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ होइन। अब त्यो भ्रमणमा जाने भनेपछि चाहिँ विभिन्न विश्लेषकहरूले के विश्लेषण गरेका छन् भने उहाँले चाहिँ भारतलाई दबाबमा राख्नुको लागि चीन जाँदै हुनुहुन्छ भन्दैछन्। यो भारतले निमन्त्रणा नपठाएपछि भारतलाई देखाइदिनको लागि चीन जानुभयो भन्दैछन्, यसमा सत्यता छ?
अब सत्यता विश्लेषण गर्ने हो।
तपाईँले चाहिँ के देख्नु भएको छ? जस्तो अरूले भने जस्तै हो कि तपाईँको अलिकति डिफ्रेन्ट छ भ्यू चाहिँ यसमा?
मैले देखेको, मैले बुझेको चाहिँ के हो भने केपी ओलीलाई विस्थापन गराउनको निमित्त चीन भ्रमण गराउनै पर्थ्यो।
कसरी
त्यसपछि भारत र अमेरिका उनीहरूको पहल कदमीमा सरकार बनाउने आधारहरू बन्थ्यो। त्यसको निमित्त चीन भ्रमण गराइएको
केपी ओलीलाई विस्थापन गर्नको लागि कसरी, यो आधार मलाई भन्नुहोस् त।
हो। केपी ओली चीन गइसकेपछि उसै त भारत नेपालमा केपी ओलीलाई कदापि चाहने कुरा भएन, नम्बर एक।
चाहँदैन।
नम्बर दुई, कम्युनिस्टहरूको विश्वासिलो नेतृत्व केपी ओली होइन। चीनले केपी ओली हेर्दैन, कम्युनिस्ट हेर्छ।
कम्युनिस्टमा को छ त त्यस्तो विश्वासिलो नेता?
केपी ओली भन्दा बाहेक वाम मोर्चा बनाउनु पर्छ भनेर अहिले त्यत्रो विद्या भण्डारीले पहल कदमी किन लिइरहनु भएको त? जो कम्युनिस्ट पार्टी नेपालमा सङ्कटपूर्ण अवस्थामा रहँदा विद्या भण्डारीलाई राष्ट्रपति हुँदादेखि चीनले त्यत्रो प्राथमिकता दिएर किन निर्माण गरेर लिएर आयो त भन्दा वास्तविक देशमा नेपालमा कम्युनिस्ट नभएको हुनाले कम्युनिस्ट बनाउनको निमित्त सम्भवतः चीनले बुझ्यो केपी ओलीलाई अब फाल्नुपर्छ भन्ने कुरा बुझ्यो, त्यसकारण वाम मोर्चाको कुरा आइरहेको। अब हामीले चाहिँ एक किसिमको वाम निकट साथीहरू जसले चाहिँ अब एमाले छोडे, माओवादी छोडे, विभिन्न पार्टी छोडे, पार्टी कम्युनिस्ट पार्टी फुटमा गए नि, उहाँहरूको कार्यकर्तासँग बुझ्दाखेरि पनि भोलि विद्या भण्डारीको नेतृत्वमा वाम एकता भएर त्यहाँ केपी ओली बाहिर हुने भयो भने सिङ्गो कम्युनिस्ट मोर्चामा हामी पनि जान्छौँ भनेर हामीलाई पनि भन्नुहुन्छ।
भनेपछि विद्या भण्डारीलाई चिनले पनि भारतले पनि रुचाएको हो,
विद्या भण्डारीले भारतलाई पनि ब्यालेन्स गर्न सक्छिन्।
त्यस्तो क्षमता छ उनीमा।
यो विद्या भण्डारी भनेको उहाँ त एउटा हार्डवेयर हो, यसमा सफ्टवेयर चाहिँ मल्टिपोलर वर्ल्डको सफ्टवेयर फिट भएको हुन्छ। सिधै भन्नुपर्दा अब यहाँ मलाई कतिपयले चाहिँ अब चिन निकटको भन्छन्, वास्तवमा म भारतको भन्दा बढी विरोधी चाहिँ नेपालमा हस्तक्षेप गरेको हुनाले चिनको हो है म चाहिँ, किनभने नेपाल मलेसिया बनाउन दिनुहुन्न भन्ने कुरा हो, नेपाल हङकङ जस्तो बनाउन दिनुहुन्न भन्ने, नेपालको सारो सत्ता चाहिँ चिनमा बुझाउनुहुन्न भन्ने पक्षधर भएको हुनाले नेपालको आर्थिक संरचना नेपालीले ह्यान्डल गर्नुपर्छ, यहाँका उद्योग धन्दा कल कारखाना चिन नियन्त्रित हुनु हुँदैन भन्ने पक्षधर भएको हुनाले विद्या भण्डारीलाई ब्याकफोर्स भनेको चाहिँ चिन र रुसको, सिधै भनौँ चिन र रुसको ब्याकफोर्स भएपछि त्यो ब्याकफोर्सलाई भारतले चाहिँ एक्सेप्ट गर्छ।
कसरी
त्यसकारण विद्या भण्डारी भन्ने बित्तिकै भारतलाई नेपालमा बाइपास गर्नुपर्ने होइन नि त, भारतको नाजायज हस्तक्षेप भयो नि त नेपालमा, मुख्य कुरा त त्यो हो नि होइन। भारतले जुन नेपालको पानीमाथि आँखा लाउँछ, नेपालको प्राकृतिक स्रोत र साधनमाथि आँखा लाउँछ, नेपालको ऊर्जा क्षेत्रमा 51% भन्दा बढी भारतको लगानी भएन भने बिजुली किन्दिन भन्छ होइन, यहाँका सारा चिज ऊ नियन्त्रित राख्न खोज्छ र नेपालमा चाहिँ उसले जे चाहे त्यही गर्न खोज्छ। समस्या त त्यहाँ हो नि। अब नके अबको भनेको के हुनु पर्यो त भन्दा भारतको नेपालबाट चासो के हो, उसले के चाहन्छ भन्दा सुरक्षा चाहने हो, यहाँबाट आतङ्कवादी गतिविधि हुन नदिने हो। भारतमा जुन अब नेपालबाट चाहिँ यो विशेष गरी अब मुस्लिम आतङ्कवादीको ट्रान्जिट पोइन्ट नेपाल बन्यो भन्ने आरोप छ, त्यसलाई रोक्नु पर्यो। नेपालबाट तस्करी सामानहरू जति जान्छ त्यसलाई रोक्नु पर्यो। त्यसकारण समग्रतामा भारत र चीनको सुरक्षा चासो हो नेपालमा, त्यो सम्बोधन गर्ने गरेको शक्ति बन्नुपर्छ। अब विद्या भण्डारी उहाँले दुई कार्यकाल राष्ट्रपतिको समय गुजारिसक्नु भइसकेपछि र उहाँको म्याच्योरिटी हेर्दाखेरि, उहाँका सम्बोधनहरू हेर्दाखेरि त्यो ब्यालेन्स गर्नलाई उहाँ सक्नुहुन्छ
ब्यालेन्स गर्ने उहाँमा क्षमता छ।
देख्छु म चाहिँ। अब के हुन्छ त पछि भन्न सकिँदैन।
तर एमालेमा त फेरि केपी ओलीको विकल्प नै छैन। केपी ओली जस्तो भिजन भएको, केपी ओली जस्तो क्षमता भएको, केपी ओली जतिको व्यक्ति अहिलेसम्म एमालेमा छैन। अब सायद भविष्यमा हुनसक्छ, तर अहिले चाहिँ छैन, वर्तमानमा चाहिँ भन्दैछन्।
त्यसो त अब हामी त राजनीतिक नेतृत्वमा थिएनौँ, भर्खर अब विद्यार्थी थियौँ होइन। मदन भण्डारी मारिँदा अब एमालेको चाहिँ प्रमुख उहाँ हो, उहाँको नेतृत्वमा देश अगाडि बढ्छ भनेर एकलौटी विश्वास मदन भण्डारीको थियो। मदन भण्डारीको के हालत बनाए, एउटा राजनीतिक दलको कुराकानी गरेँ। पछिल्लो चरण सुशील कोइरालाको हत्यासँग सम्बन्धित छ, त्यो उमेरको मान्छे समेत के उहाँको हत्या भएको कुरा जो छ। अर्को तत्कालीन राजा वीरेन्द्र, अहिले पनि भनिन्छ वीरेन्द्रको वंश यदि कोही राज संस्थाको नेतृत्व गर्न आउँछु भन्यो भने अहिले पनि दुई तिहाई नेपाली जनताले विश्वास गर्छन्। त्यो भनेको वीरेन्द्रको स्वभाव मन पराएको हो, महेन्द्रको स्वभाव कार्यशैली मन पराएको हो। त्यो बेलामा अब अहिले त वीरेन्द्रको कसैले पनि विरोध गर्न सक्दैन भने वीरेन्द्रको समेत हत्या भएको देश हो। अब जब केपी ओली त्यो के नाम कमाएर उहाँ चाहिँ पार्टीमा एकलौटी भएको, उहाँको पहिचान भनेको त राष्ट्रघाती सम्झौता गर्नमा उहाँको पहिचान, महाकाली सन्धि गर्नमा उहाँको पहिचान, देश र जनता लुट्नमा उहाँको पहिचान, राष्ट्रको सार्वजनिक सम्पत्ति जसरी हुन्छ नीतिगत निर्णय गरेर चाहिँ खाने उहाँको पहिचान। त्यसकारण केपी ओलीको पहिचान चिनारी म त त्यही पाउँछु। नीतिगत निर्णय गरेर पदको दुरुपयोग गर्दै त्यो अधिकारको नाममा गलत कानुन बनाउने, गलत नीति बनाउने, त्यो पहिचानको केपी ओली अनि सर्वे सर्वा भन्यो भने मैले अघि उदाहरण दिएँ नि, यहाँ सर्वे सर्वा मदन भण्डारी पनि हुन सक्नुहुन्थ्यो, वीरेन्द्र पनि थिए, अरू थुप्रै थिए।
भनेपछि चीन जानु केपी ओली भनेको केपी ओली राजनीतिबाट बिदा हुनु हो। अब
बिदा हुनुभयो। नेपालमा वाम शक्तिको निर्माण गर्ने
किन चीन गएपछि त्यस्तो के हुन्छ जसले गर्दाखेरि उहाँ चाहिँ राजनीतिबाट टाढा हुनुहुन्छ?
अनि चीन केपी ओली चीनै गएर चाहिँ हुन्छ के र उसो भए? यो पनि त छ नि, के गरौँ उहाँले?
प्रधानमन्त्री हुनुभएको छ, अब निमन्त्रणा भएपछि जाँदै हुनुहुन्छ,
होइन, बिचरा प्रधानमन्त्री त शेरबहादुर देउवाको कान्छी औँलामा अडिया प्रधानमन्त्री उहाँको। शेरबहादुर देउवा को भनिरहनु पर्छ र? शेरबहादुर देउवा भनेको आर्जु, आर्जु भनेको नक्कली भुटानी शरणार्थी काण्ड, त्यो भनिरहनु पर्छ र? पर्दैन नि। केपी ओली स्वयंले प्रधानमन्त्रीको हैसियतमा चीनको भ्रमण गर्नु त योभन्दा पहिला चाहिँ चीनसँग सम्झौता गरेको केपी ओलीले नै हो। उहाँले कुन नैतिकताले चीनसँग गएर चाहिँ छलफल गर्नुहुन्छ? अब हो रिभ्यू गर्ने, यो नेपाली जनतालाई बेकुफ बनाउन सजिलो छ, त्यो चीनलाई बेकुफ बनाउन सकिन्छ त रिभ्यू गर्ने भनेर?
रिभ्यू गर्ने रे, अब यहाँ समीक्षा गर्ने रे,
त्यसको कम्तीमा चाहिँ पहल कदमी केही हुनु पर्दैन सम्झौता गरेर आएपछि। बिआरआई सम्बन्धी, चीनको नेपाल चासो सम्बन्धी, अनि त्यो आफू पदमा रहन्जेल चीन सम्झिन परेन। जब अब म यताको नि भएन उताको नि भएन, अब यो मर्ने बेलामा पनि कसैले पत्याएन भनेपछि, अनि उहाँको अर्को बेमानी त अझ पत्रै काट्नु थियो भने पहिला चीनलाई काटे पनि त हुन्थ्यो नि, भारतले किन काटेको त नि? म भारत भ्रमणमा आउन चाहन्छु भनेर आरजु राणालाई चाहिँ पठाएको होइन। त्यो पत्र त उसो भए नेपालको अहिलेसम्म सबैभन्दा सहयोगी त, निस्वार्थ सहयोगी त चिनै देखिन्छ। चीनलाई काटे भए पनि त हुन्थ्यो नि त उसो भए। अनि अहिले उहाँ त्यहाँ जानुको के अर्थ त? त्यसकारण केपी ओली चीन जानुको कुनै अर्थ छैन। नेपालमा जो आर्थिक विकास अहिले पछिल्लो चरण गर्न खोजिरहेको छ, उसको आर्थिक सञ्जाल जो बिछ्याइरहेको छ, त्यो केपी ओलीको कारणले हो र होइन, यो त जनस्तरीय सम्बन्धको कारणले हो।
जनता जनता बीचको सम्बन्धको कारणले गर्दाखेरि केपी ओलीलाई उहाँ।
सम्बन्ध भावनात्मक रूपमा पनि एक भयो, हाम्रो विवाहहरू पनि धेरै चल्नै थाल्यो, विश्वास बढी भयो के भारतभन्दा चीन विश्वास भयो। त्यस कारण चीनका नागरिक हाम्रो भाषा नमिले पनि, संस्कार नमिले पनि अब चीनै सहयोगी हुने भयो त, आर्थिक विकासमा सहयोग हुन्छ। के गर्ने त? मर्नुभन्दा बौलाउनु निको भन्छौँ नि त हामी। त्यसकारण जनस्तरीय सम्बन्धले काम गरेको मेरो बुझाइ चाहिँ त्यो छ।
ठिक छ, अब यो अमेरिकामा भर्खर निर्वाचन सम्पन्न भयो, त्यहाँ चाहिँ रिपब्लिकन पार्टीको डोनाल्ड ट्रम्प अहिले विजय हुनुभएको छ राष्ट्रपतिमा। त्यस पछाडि नेपालको विषयमा के हुन्छ त अब भनेर अलिकति मान्छेहरू बढी त्यो कुरालाई बढी लिइराखेका छन्। के देख्नु भएको छ उहाँ अमेरिकामा यो डोनाल्ड ट्रम्पको उदय सँगसँगै नेपाल नीतिमा चाहिँ केही फरक पर्छ होला?
अब बाहिरको त्यस्तो विश्लेषण त धेरै मेरो छैन, मेरो त बढी नेपालै हो है।
किनभने अब सरकार पनि विदेशीकै इसारामा चल्छ, त्यसमा पनि अमेरिकाको प्रभाव बढी हुन्छ भन्ने त तपाईँहरूबाट पनि सुनिँदै आएको कुरा हो। अमेरिका, इन्डियाको, अब अन्य कन्ट्रीको प्रभाव बढी हुन्छ भनेपछि अब राष्ट्रपति नै परिवर्तन भएपछि चाहिँ के हुन्छ त नेपालको बारेमा भन्ने त चासो त रहन्छ नि।
अब यस्तो भयो, पहिला जो बाइडेनको हामीले कुराकानी गरे हो र अहिलेसम्म अमेरिकी नेचरको हामीले कुराकानी गरेको। यद्यपि अब नेपाल नीति अमेरिकाको के छ त्यो अमेरिकाको नीति हुन्छ, त्यहाँ अब डोनाल्ड ट्रम्पले जितेपछि नीति नै परिवर्तन कति गर्नुहुन्छ यो मलाई थाहा छैन होइन। अब अमेरिकाको नेपाल नीति भनेको समग्रतामा दक्षिण एसियाको हेडक्वार्टर नेपाललाई बनाउने हो, त्यो नीति हतपति बदलिन्छ जस्तो मलाई लाग्दैन मूलत होइन, त्यो एमसिसी हुन्छ नै।
एमसिसी पनि छ नेपालमा होइन?
अब मैले देख्ने कुरा चाहिँ के हो भने एमसिसी र बिआरआई मित हो, मैले बुझेको त मित हो।
एमसिसी र बिआरआई
हेर्नुहोस्, यसले नेपाललाई फाइदा गर्छ। यहाँ त हामीलाई एमसिसी र बिआरआईको विरुद्ध लडाउने तत्त्वहरू जो नेपाल विरुद्धका तत्त्वहरूले उक्साइदिएको रहेछन्, हामीले पछि बुझ्यौँ। हेर्नुहोस्,
भनेपछि बिआरआई र एमसिसी नेपालको सकारात्मक पक्षकै लागि छ, नेपालको हितमै छ।
हुन्छ यो दुईटै फेरि अघि मैले भने जस्तो आणविक बमको रूपमा पनि विकास हुन सक्छ, त्यो नेपालमा देशभक्तहरूको सत्ता बनेन भने होइन। शक्ति राष्ट्रहरूकै आडमा म कुन चाहिँ शक्तिको निकट भएर काम गर्ने भन्ने अहिलेको जस्तै सत्ताहरू बन्यो भने चाहिँ यो आणविक बमकै रूपमा पनि यो रूपान्तरण हुन सक्छ। एमसिसी पनि बिआरआई पनि अथवा आइपिएस होइन, होइन भने एसपिपीका कुराहरू छन् हो भनेपछि यो दुईटैलाई हामीले सदुपयोग गर्ने हो।
एसपिपीको कुरा छ, फेरि एसपिपी पनि एग्रिमेन्ट हुँदा गइरहेछ भन्दैछन्।
किनभने हाम्रो आफ्नो क्षमता नभइसकेपछि त बरु यसलाई बढीभन्दा बढी चाहिँ अनुदानमा ढाल्ने गरी, जसरी एमसिसीको चाहिँ अब अनुदान आयो, बिआरआईलाई पनि कति अनुदानमा लिन सक्छौँ, कति ऋणमा लिने भन्ने कुरा जो सम्बन्धित छ त्यो कुरासँग रिलेटेड हुन्छ। त्यसकारण अब अहिले डोनाल्ड ट्रम्पजीले जसरी जित्नुभयो, उहाँको स्वभाव हेर्दाखेरि विश्वमा युद्ध नचाहने जस्तो देखिन्छ। उहाँको सम्बोधन चाहिँ आर्थिक विकासमै हामी जानुपर्छ, राष्ट्रिय नीतिभन्दा बाहेक है। राष्ट्रिय नीतिमा अब युद्ध गर्नुपर्छ भन्ने नीति उहाँको हुन्छ जस्तो मलाई लाग्दैन। र उहाँको चाहिँ के अब त्यो चारवटै ठाउँमा शक्तिशाली भन्ने सुनिन्छ, त्यो चाहिँ म बुझ्दिनँ त्यहाँको संरचना होइन। उहाँको चाहिँ अब के के यो लोकप्रिय मत, के के मत सबै ठाउँमा चाहिँ उहाँको एकलौटी निर्णय भएको हुनाले अब उहाँ पहिला राष्ट्रपति हुनुहुँदा चीनसँग नि उहाँले सम्झौता गर्न खोजेकै हो। यद्यपि उत्तर कोरियासँग पनि, रुससँग त सबभन्दा निकट सम्बन्धै ट्रम्पलाई जिताउँदा त पहिलाको प्रशासनले चाहिँ आरोपै लगाएको, अहिले पनि ट्रम्पको जितमाथि चाहिँ अब रुसको हस्तक्षेप भन्ने कुरा अहिले पनि भएको हुनाले मलाई चाहिँ एउटा के विश्वास छ भने अमेरिकामा ट्रम्पले जित्नु हाम्रो पहिलादेखिको शुभेच्छा पनि थियो, उहाँले जित्दा राम्रो हुन्छ उहाँको भनाइको आधारमा यस अर्थमा भनेका थियौँ विश्वमा युद्धले प्राथमिकता पाउँदैन, त्यसकारण युद्ध नीति ट्रम्पले लिनुहुन्न एउटा कुरा हो। अब नेपालमा जस्तो इजरायल र हमासको युद्ध जस्तो त भएको छैन, युक्रेन र रुस जस्तो त भएको छैन, हामीले हुने सङ्केत देखाएको हुनाले मात्रै त्यो भनेका थियौँ। त्यसकारण अब डोनाल्ड ट्रम्पजीको स्वभाव हेर्दाखेरि चाहिँ आर्थिक विकासमा नै जसरी चीनले विश्वलाई आर्थिक सञ्जालले जोड्नको निमित्त सिल्क रोडको कन्सेप्ट अनुसार बिआरआईको योजना लिएर आएको जस्तै त्यो डोनाल्ड ट्रम्पको पनि नीति आर्थिक नीति बन्छ जस्तो लाग्छ। मात्रै अमेरिकाको डोनाल्ड ट्रम्पलाई र अमेरिकाको पछिल्लो नीति कस्तो बन्छ त्यसको आधारमा नेपाल विकास गर्ने नीति कस्तो बनाउने भन्ने त यहाँ सत्ता चाहियो। त्यो बेलामा यहाँको सरकार कस्तो बन्छ? अब मानौँ डोनाल्ड ट्रम्पको 4 वर्षीय कार्यकाल यो भरिमा चाहिँ हामीले भरपुर अमेरिका शक्ति राष्ट्रहरूको जसले चाहिँ हामीलाई बढीभन्दा बढी सहयोग गर्न चाहन्छ उनीहरूको चाहिँ त्यो अनुदान अथवा सकारात्मक सहयोग लिनेतिर चाहिँ हाम्रो ध्यान हुने सरकार बन्न पर्यो। समग्रतामा चाहिँ देश पहिलो हो भन्ने शक्ति चाहिँ बन्यो भने त्यो निकै सकारात्मक हुन्छ। डोनाल्ड ट्रम्पजीको सकारात्मक पक्ष चाहिँ युद्ध नीति उहाँको प्राथमिकतामा पर्दैन, आर्थिक विकास नीति उहाँको प्राथमिकता हो भन्ने कुरा सकारात्मक हो। त्यो नेपालमा सकारात्मक रूपमा पार्नको निमित्त हाम्रो हातमा छ, नेपालको हातमा छ त्यो कुरा।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
आज धेरै राजनीतिक कुराकानीहरू गरियो होइन, म चाहिँ अलि बढी पछिल्लो चरण सकारात्मक रूप त्यो रूपमा चाहिँ म प्रस्तुत किन भइरहेको भने यी गलतहरू स्वाभाविक रूपमा चाहिँ आफै अहिले त्यो भन्छ नि हाम्रो पहिला पहिला एउटा नराम्रो भाषा कोरीको चाहिँ हातमा किरा पर्ने खुट्टामा किरा परेर झर्ने भने जस्तै हाम्रो गाउँले भाषामा त्यसो भन्थे होइन। अहिले यो देश लुटाहरू भ्रष्टाचारीहरूको चाहिँ आफै त्यो भगवान्ले चाहिँ सजाय दिएको जस्तो यिनीहरू चाहिँ झर्दैछन्, जनताको नजरमा गिर्दछन्, यिनीहरू कहीँ टिक्न सक्ने अवस्था छैन। माओवादी जस्तो 10 वर्ष जनयुद्ध जो गाउँमा गरिब उत्पीडितको घरमा सेल्टर लिएर बसेको माओवादी किल्लामा त्यो बेलाको माओवादीको चाहिँ शक्ति जुन थियो नि त्यो त निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध, सामन्तहरूको विरुद्ध हो नि त माओवादीले लडाइँ लडेको होइन। आज त्यो सामन्तको नेतृत्व गर्ने, निरङ्कुश पञ्चायती व्यवस्थाको नेतृत्व गर्ने शक्तिले गाउँमा गएर चाहिँ कार्यक्रमहरू गर्ने भए। त्यसकारण यो भनेको चाहिँ खराब शक्ति अब टिक्ने अवस्था म देख्दिनँ। नयाँ आउनको लागि चाहिँ हामी नयाँ वैकल्पिक राजनीतिमा आउँछौँ र यो देशको नेतृत्व गर्छौँ भन्नेहरू कति विवेकपूर्ण तरिकाले आउँछौँ यसमा भर पर्छ। यसको लागि चाहिँ मेरो हार्दिक शुभकामना। देश हामी युवा पुस्ताहरूको हातमा छ। तपाईँ हामीले अहिले जे निर्णय गर्छौँ आगामी नेपाल त्यही नै हो भन्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
जय होस्।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।